हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ मेरो च्यानल क्वान्टम आइडियाजमा। आज पनि मैले तपाईँसँग एनइबी क्लास 12 को फिजिक्ससँग रिलेटेड रिसेन्ट ट्रेन्ड्स इन फिजिक्स भन्ने टपिकको केही एक्सप्लेनेसनहरू लिएर आएको छु। र मेरो घाँटी चाहिँ अलिकति सन्चो नभएको हुँदाखेरि चाहिँ मैले हिजो अलिकति सिम्पल च्याप्टर तपाईँहरूको अगाडि राखेँ है त। अब सुरु गरौँ। अब यहाँबाट हेरौँ सेस्मोलोजी। सो सेस्मोलोजी भनेको रहेछ branch of science that deals with study of earthquake phenomena and physics of earth interior भन्छ। सेस्मोलोजीले भुइँचालोको र अर्थको भित्र के छ त्यसको फिजिक्सको अनुसन्धान अथवा अध्ययन गर्दो रहेछ। अब seismic waves. So seismic wave भनेको रहेछ त the elastic waves produce in all direction from the origin of earthquake. So भुइँचालो आउँदाखेरि जुन इलास्टिक वेभ प्रड्युस हुन्छ हरेक डिरेक्सनमा त्यसलाई भन्दो रहेछ सेस्मिक वेभ्स। र तिनीहरूलाई चाहिँ इलास्टिक भनिन्छ किनभने तिनीहरूले चाहिँ जुन मेटेरियलबाट उनीहरू पास भइरहेछ त्यसलाई चाहिँ डिफर्म गर्छ। भन्नुको अर्थ इलास्टिक वेभ भनेको चाहिँ जब तपाईँले कुनै पनि चिजमा चाहिँ है फोर्स लाउनु भयो र लाउन्जेल चाहिँ त्यसको सेप चाहिँ के हुन्छ, चेन्ज हुन्छ र तपाईँले त्यो फोर्स लाउनु छोड्नु भने त्यो चाहिँ ओरिजिनल पोजिसन आउँछ भने त्यस्तो वेभले भन्छ इलास्टिक वेभ। त्यस्तै तपाईँको यो भुइँचालो जाँदाखेरि इलास्टिक वेभको रूपमा जाँदो रहेछ र इलास्टिक वेभले के गर्दो रहेछ त भन्दाखेरि भुइँचालो जाँदाखेरि तपाईँको मिडियम है जमिन मुनि चाहिँ नि त्यसको पहिला सुरु सेप चेन्ज गर्दो रहेछ। जब त्यो वेभ पास हुन्छ त्यसपछि त्यसको सेप चाहिँ ओरिजिनल पोजिसनमा आउँदो रहेछ है त। त्यही भएर त्यसलाई इलास्टिक वेभ भन्छ भुइँचालोको वेभलाई अथवा सेस्मिक वेभ्सलाई। अब हेरौँ त टाइप्स अफ सेस्मिक वेभ हेरौँ। हामीसँग के रहेछ त पी वेभ, र पी वेभलाई हामी के पनि भन्छौँ, के टाइप भन्छौँ, लङ्गिच्युडनल वेभ। र पी वेभलाई हामी भन्छौँ प्राइमरी वेभ है त। यो चाहिँ फास्टेस्ट सेस्मिक वेभ हो र यसलाई हामी कम्प्रेसन वेभ पनि भन्छौँ। र यो पी वेभ चाहिँ it can move through solid and liquids, it shakes the medium in the direction of propagation भनेपछि जता गइरहेछ त्यतातिर यसले हल्लाउँदो रहेछ। र यसको भ्यालोसिटी पी वेभको भनेको square root K plus 4/3 mu by rho हुँदो रहेछ। सो के भनेको चाहिँ bulk modulus of medium, mu भनेको चाहिँ shear modulus of medium, rho भनेको चाहिँ डेन्सिटी अफ the medium है त। अब जाउँ S wave. So S wave चाहिँ के टाइपको रहेछ, ट्रान्सभर्स टाइपको रहेछ। र एस वेभ भनेको यो सेकेन्डरी वेभ्स भनौँ अथवा यसलाई सेयर वेभ्स भन्न मिल्यो। अनि it can only move through solid. So shear वेभहरू चाहिँ सोलिडबाट मात्र मुभ गर्न सक्दो रहेछ। र it shake the medium in direction perpendicular to propagation भनेपछि यतातिर यो वेभ गइरहेछ भने यसले चाहिँ तलमाथि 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 मात्रै के त मिडियमलाई भाइब्रेट गर्दो रहेछ। र velocity of S wave is given by root under mu by rho. अब म्यु भनेको के हो, shear modulus of the medium, rho भनेको डेन्सिटी अफ the medium. अब हामीसँग दुईवटा वेभ छ, रेली वेभ र लब वेभ। यिनीहरू चाहिँ के हुन्, सर्फेस वेभहरू हुन्। र रेली वेभमा चाहिँ के हुन्छ, it rolls along the surface like the water wave जस्तो गरेर सर्फेसमा के त रोल भएर जाँदो रहेछ। यसको एम्प्लिट्युड चाहिँ अलिक धेरै हुन्छ, so it has large amplitude. र लब वेभ हेर्नुहोस् त, यो चाहिँ ground moves side to side as wave move forward. So wave चाहिँ के त अगाडि जाँदाखेरि ग्राउन्ड चाहिँ साइड बाई साइड मुभ हुँदो रहेछ। र सबभन्दा डेन्जर वेभ भन्नु नै के हो रहेछ त, लब वेभ। सो सबभन्दा खतरनाक भनेको चिज नै के रहेछ त, माया रहेछ भनेको तपाईँले यहाँबाट बुझ्नुभयो है त। अब यहाँबाट जाउँ सेस्मोग्राम भन्ने छ। सो सेस्मोग्राम भनेको चाहिँ हाम्रो डिभाइस भयो। यो डिभाइसले के गर्छ भन्दाखेरि it writes a permanent continuous record of earth motion during the earthquake. So भुइँचालो जाँदाखेरि जुन यस्तो तपाईँले सङ्केतहरू देखिरहनु भएको छ यहाँनिर तलमाथि जुन कोरिन्छ, यो कोर्ने भनेको सेस्मोग्राफले हो। र जुन यो कोरिएको छ त्यो ग्राफ, यसलाई भन्छ सेस्मोग्राम है त। ल भनेपछि हाम्रो वेभमा के हुन्छ त, यसरी हुन्छ। पहिला सुरु चाहिँ यसरी पी वेभ आउँछ, त्यसपछि सेकेन्डरी वेभ आउँछ र लास्टमा चाहिँ के आउँछ त, सर्फेस वेभहरू आउँछ। सर्फेस वेभमा चाहिँ रेली वेभ र लब वेभ पर्छ है त। र अब हाम्रो चाहिँ के त कुनै एउटा पोइन्ट हुन्छ जमिन मुनि जहाँबाट चाहिँ के त भुइँचालो सुरु हुन्छ, त्यसलाई भन्छ फोकस अथवा हाइपोसेन्टर। र त्यही जमिनको ठ्याक्कै माथि पर्ने सर्फेसमा पर्ने भागले चाहिँ हामी भन्छौँ इपिसेन्टर है त। त्यो हाइपोसेन्टरभन्दा माथि के पर्छ, इपिसेन्टर पर्छ भनेर बुझ्नुहोस्। अब हेर्नुहोस् त, इलास्टिक रिबाउन्ड थ्योरी अफ अर्थक्वेकले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो अर्थको के त मुनि है क्रस्टमा चाहिँ नि डिफ्रेन्ट टेक्टोनिक प्लेटहरू हुन्छ र त्यो प्लेटहरूको बिच त रिलेटिभ मोसनहरू हुन्छ र एकअर्काकोसँग के हुन्छ त फ्रिक्सनमा आउँछ। त्यो हुँदाखेरि चाहिँ के जेनेरेट हुन्छ, स्ट्रेस जेनेरेट हुन्छ। र त्यो स्ट्रेसलाई के गर्नलाई, रिलिज गर्नलाई चाहिँ के हुनुपर्छ त, अब अर्थक्वेक जानुपर्छ, ठिक छ। अर्थक्वेक जान्छ अनि फेरि सर्टेन टाइममा चाहिँ फेरि त्यहाँनिर के हुन्छ त रिलेटिभ मोसन क्रिएट हुन्छ त्यो टेक्टोनिक प्लेटहरूबिच, फेरि स्ट्रेस जेनेरेसन हुन्छ र फेरि स्ट्रेस रिलिज हुन्छ। सो यसरी चाहिँ अर्थक्वेक आउने जाने क्रम चाहिँ भइ नै रहन्छ भन्छ। अब जाउँ त wave pattern of Gorkha earthquake 2015। So 2015मा हाम्रो जुन अर्थक्वेक आएको छ नेपालमा सबभन्दा ठुलो, सो त्यसको बारेमा चाहिँ अलिकति यहाँ कुरा गरौँ।
सो के रहेछ भन्दाखेरि त्यसको चाहिँ मोमेन्ट म्याग्निच्युड चाहिँ 7.8 रहेछ। र चाहिँ कहाँ सुरु भएको रहेछ त? 80 kilometer north west of काठमाडौँमा। र के भएर रहेछ त्यसमा चाहिँ followed by the series of moderate to strong aftershocks। So यस्तो आफ्टर सकहरू चाहिँ आएको रहेछ। The main shock was followed by large number भनेको more than 20,000 aftershock। So एउटा चाहिँ ठुलो आयो धक्का, त्यसपछि सानो सानो धक्काहरू चाहिँ धेरै आयो है, 20,000भन्दा बढी सानो सानो धक्का आएको रहेछ। र यसको इपिसेन्टर कहाँ थियो त? यसको सुरु भएको कहाँ रहेछ त? Barpak Gorkha, at the depth of about 9 kilometer। So के त गोर्खाको बारपाक भन्ने ठाउँमा चाहिँ 9 किलोमिटरभित्र है, मुनि जमिन मुनिबाट चाहिँ अर्थक्वेक सुरु भएर चाहिँ यसले चाहिँ लगभग 8,970जना चाहिँ मारेको रहेछ। अब यहाँ जाउँ gravitational wave. So gravitational wave भनेको चाहिँ it is the ripple अथवा रिपल भनेको disturbances in the fabric of space and time generate by the accelerated masses। कुनै मास त एकदम मुभ गरिरहेछ भनेदेखि त्यसले चाहिँ आफ्नो वरिपरिको स्पेस टाइमले चाहिँ के गरिदिन्छ? बङ्गाइदिन्छ, कर्भ गरिदिन्छ। र त्यो कर्भ गर्ने क्रममा चाहिँ त्यहाँ वेभ निस्किन्छ है। त्यो वेभलाई चाहिँ हामी के भन्छौँ त? ग्राभिटेसनल वेभ भन्छौँ। र त्यो ग्राभिटेसनल वेभ केमा ट्राभल गर्छ? It travels at the speed of light। र त्यो चाहिँ कुनै एक्सिलरेटिङ बडीबाट चाहिँ आउटवर्ड है, आउटवर्ड भनेको त्योबाट अवेतिर चाहिँ त्यो वेभ चाहिँ प्रड्युस हुन्छ। र त्यस्तो ग्राभिटेसनल वेभले चाहिँ हामीले के गर्नु मिल्छ? अब्जर्भ र डिटेक्ट पनि गर्न मिल्छ। र यसले चाहिँ हामीले के गर्नलाई हेल्प गर्छ त? यसले चाहिँ हाम्रो पहिला अर्ली युनिभर्स कसरी बनेको थियो बिग ब्याङ पछि भन्ने कुरा, यस्तो रहस्यहरू जान्नलाई चाहिँ मद्दत गर्दछ है त। अब जाउँ हिग्स बोजन। सो हिग्स बोजनलाई चाहिँ के भन्छ भन्दाखेरि यो one of the fundamental particle हो, जुन चाहिँ के त हिग्स फिल्डसँग चाहिँ आधारित छ। र यसले चाहिँ के त अरू फन्डामेन्टल पार्टिकलहरूलाई चाहिँ इन्डाइरेक्टली के त मास दिने काम गर्दछ है, मास प्रोभाइड गर्छ भन्छ। र यसले चाहिँ एउटा मेकानिजमको अन्डरमा काम गर्छ हिग्स बोसनले। That mechanism is called Higgs mechanism है त। ल, अब जाउँ न्यानो टेक्नोलोजी। सो न्यानो टेक्नोलोजीले के गर्छ त? Technology to study and control the property of matter at atomic and molecular scale। So एकदम सानो स्केलमा चाहिँ तपाईँहरूले चाहिँ के त म्याटरहरूको चाहिँ प्रपर्टीले स्टडी गर्ने फिजिक्स अथवा साइन्सको ब्रान्चलाई भन्छ न्यानो टेक्नोलोजी। र न्यानो स्केल भने चाहिँ प्रायः कति हुन्छ? 1 न्यानोमिटरदेखि लिएर चाहिँ 100 न्यानोमिटरसम्म हुन्छ है। त्यसकोमा चाहिँ हामीले के त डिफ्रेन्ट मेटेरियलको चाहिँ प्रपर्टीहरू चाहिँ हामीले के गर्छौँ त? स्टडी गर्छौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि न्यानो स्केलमा जानुभयो भने एकदम होइन माइक्रोस्कोपिक लेभलमा जानुभयो भनेदेखि चाहिँ ठुल्ठुलो चिजको प्रपर्टीहरू चाहिँ न्यानो स्केलमा चाहिँ के त एकदम डिफ्रेन्ट हुन्छ क्या। जस्तै कि तपाईँको गोल्ड चाहिँ नि कस्तो हुन्छ त? हाम्रो येल्लो अथवा गोल्डन कलर भन्छौँ नि, तर तपाईँले त्यही गोल्डको एटमलाई चाहिँ एकदम न्यानो स्केलमा गएर हेर्नुभयो भनेदेखि you can observe it like red color अथवा अरेन्ज कलर। त्यस्तो तपाईँले चाहिँ के त depending upon the nanometer of that scale तपाईँले चाहिँ डिफ्रेन्ट कलर अब्जर्भ गर्न सक्नुहुन्छ क्या। त्यसकारण त के त रहेछ भन्दाखेरि कुनै पनि मेटेरियलको प्रपर्टी चाहिँ न्यानो स्केलमा ड्रास्टिकली चेन्ज हुन्छ र त्यो प्रपर्टीले युज गरेर तपाईँले डिफ्रेन्ट मेटेरियलहरू बनाउन सक्नुहुन्छ। सो यसको एप्लिकेसन के हो न्यानो टेक्नोलोजीको भन्दाखेरि यो चाहिँ इलेक्ट्रोनिक्सदेखि लिएर मेडिसिनदेखि लिएर होइन धेरै साइन्स र टेक्नोलोजीको एरियामा पनि युज हुन्छ। जस्तै कि तपाईँले न्यानो टेक्नोलोजी युज गरेर स्न्यापड्रागनको चिपहरू मोबाइलमा होइन, एक्जिनोसको चिपहरू सुन्नुभयो होला। र यति न्यानोमिटर भन्छ, 4 nanometer, 3 nanometer chips, 5 nanometer chips भन्छ। सो जति के त चिप सानो हुँदैछ त्यति इफिसियन्ट पावरफुल पनि हुँदैछ भनेपछि त्यो सबै कसले गर्दा हो? न्यानो टेक्नोलोजीले हो। ल, जो जसले यहाँसम्म हेर्नुभयो धन्यवाद guys. So thank you for watching। अब एक्जाम आउँदैछ, राम्रोसँग पढ्नु होला। म अरू भिडियो पनि हाल्नेछु। So see you soon, bye bye।